मैले हिजो भर्खरै बैजनाथ गाउँपालिका वार्ड नम्बर 8 चाँदनी निवासका मित बहादुर सुनारको नेपालगञ्ज भेरी अस्पतालमा बेडमा छटपटाइरहेको अवस्थामा एउटा भिडियो प्रस्तुत गरेको थिएँ। हेर्नुहोस् त, आज त्यो अवस्था देखेर आफ्नै गाउँ आफ्नै समाजमा कसैले एउटा अस्पतालमा को बेडमा छटपटाइरहेको छ भने को समाजले, को आफन्तले, को नातेदारले हेर्न सक्छ र? हेर्नुहोस् त, आफ्नो गाउँमा समाजमा कुनै बिरामी कुनै सदस्य छटपटाइरहेको छ भने आज यो परिवार भन्नुपर्दाखेरि चाँदनीवासी, त्यसपछि हस्नापुरवासी, बेलडारीवासी सम्पूर्ण आम जनताहरूले हाम्रो गाउँमा यस्तो भइरहेको छ, कसैले एक एक रुपियाँ भए पनि सहयोग गर्नुपर्छ भनेर आज मित बहादुर अङ्कललाई बचाउनका लागि जुन यो आर्थिक 55,260 रुपियाँ लिएर आज अग्रज व्यक्तित्व आउनुभएको छ, गाउँपालिकाको प्रतिनिधिबाट पनि आउनुभएको छ, यहाँ सम्पूर्ण आउनुभएको छ। सबैको नाम एनाउन्स गर्न सकिनँ किनकि सबैबाट पनि हामीले एउटा अपिल गरिरहेका छौँ। यो पैसा लिएर आउनु भएको छ, म यता पालिकाको उपाध्यक्षबाटै दिन चाहन्छु। यो पैसा उहाँलाई दिइदिनु हुन अनुरोध गर्दछु।
यो हाम्रो गाउँघरले जुन हाम्रो मित बहादुर सुनार बैजनाथ गाउँपालिका वडा नम्बर 8 को हुनुहुन्छ, उहाँलाई अहिले यो अप्ठ्यारो परिस्थितिमा जुन हामीले यो गाउँ समाजमा उहाँको यो अवस्था देखेर यो हाम्रो चाँदनी बजारदेखि लिएर हाम्रो त्यो गाउँको व्यक्तिहरूले केही रकम सङ्कलन गरेर आज थोरै भए पनि उहाँलाई तत्काल मलमपट्टीको लागि हुन्छ भनेर हामीले यो अभियान सुरु गरेर आज उहाँको श्रीमतीलाई हस्तान्तरण गरेका छौँ। उहाँको अवस्था पनि एकदमै नाजुक छ। हामीले डाक्टरसँग पनि अहिले बस्यौँ र केही सरसल्लाह पनि लिएका छौँ। अब डाक्टरले अब भोलि बिहानसम्म चाहिँ उहाँलाई भेन्टिलेटरबाट कतै निकाल्नै नसकिने अवस्था छ, अहिले उहाँको अवस्था केही पनि भन्न सकिँदैन भनेर भन्नुभएको छ। भोलि बिहान 8 बजेसम्म हामी उहाँको अवस्थाको यो उहाँको अक्सिजनमा के कति सुधार हुन्छ त्यसपछि उहाँलाई त्यो अक्सिजनबाट निकालेर उहाँको सिटी स्क्यान गरेर मात्रै के हुन्छ भन्ने कुराको डिसिजन डाक्टरले दिन्छु भन्नुभएको छ। त्यसको लागि म अझै के नै आग्रह गर्न चाहन्छु भने हाम्रो यो सम्पूर्ण टिम छ, हाम्रो यो टिमले त एउटा सहयोगी भावनाले जुन गरेको यो सहयोग छ, यस सहयोगलाई अझै पनि हामीले थप के कति गर्न सक्छौँ, थप गाउँघर छरछिमेक दाजुभाइ इष्टमित्र सबैले आफ्नो तर्फबाट आफ्नो एक दिन बराबरको नास्ता कटौती गरेर भए पनि 2 रुपियाँ भए पनि हामीले सहयोग गरौँ उहाँको एउटा प्राण रक्षाको लागि भनेर लागिरहेका छौँ र गर्नु पनि हुन्छ भन्ने मलाई विश्वास छ। आज अब अहिले जुन थोरै भए पनि हामीले यो 55,260 रुपियाँ जुन यहाँ सहयोग गरेका छौँ, यसले आज उहाँलाई केही राहत हुनेछ र थप उहाँको उपचारको लागि यहाँ सम्भव नहुने अथवा हुने भन्ने कुरा चाहिँ भोलि बिहान मात्रै डाक्टरले अब त्यो रिपोर्ट हामीलाई बाहिर दिनुहुन्छ र हामी सम्पूर्ण बैजनाथ गाउँपालिकाका आम वासीहरूलाई म आग्रह गर्न चाहन्छु। र हामीले पनि जुन बैजनाथ गाउँपालिका अन्तर्गत पनि जुन आर्थिक सहायता भनेर एउटा हाम्रो मापदण्डमा तोकेर बनाएको नियम छ, यस्ता गरिब दुखीहरूलाई अहिलेसम्म हामीले पालिका स्तरबाट पनि हाम्रो मापदण्डमा टेकेर गर्नुपर्ने सहयोग चाहिँ गर्दै आएका छौँ। र उहाँलाई पनि अहिले तत्काल हिजो बिदाको दिन थियो, शनिबार थियो, त्यसकारण पनि हामीले व्यक्तिगत रूपमा केही रकम सङ्कलन गरेर आज यहाँ हस्तान्तरण गरेका छौँ र हामीले पालिकाको तर्फबाट पनि उहाँलाई हामीले गर्न मिल्ने खालको सहयोग हामीले पालिकाको तर्फबाट पनि गर्नेछौँ।
हामी अस्ति एक दिन अगाडि आएर यहाँ हामीले पनि यहाँको निरीक्षण गरेका थियौँ, यहाँ हेरेका थियौँ। बेडमा हुनुहुन्थ्यो, उहाँ छटपटाइरहनु भएको थियो। छटपटाइ अवस्थामा डाक्टरले अब सल्लाह दिनुभएको थियो, उहाँको अवस्था अहिले त्यति अब नाजुकै छ, अहिले सिटी स्क्यान छातीको गर्नुपर्ने अवस्था छ र केही सुधार भएको छैन र यहाँदेखि त्यो रिपोर्ट हेरेर बाहिर लिने अवस्था पनि आउन सक्छ भन्ने डाक्टरले भन्नुभएको थियो। त्यही अनुसार एकदम आर्थिक अवस्था, मित बहादुर सुनारको आर्थिक अवस्था यति कमजोर कि उहाँको दुइटै छोरा पनि अब हिजो हजुरको मिडियाबाट पनि आएको छ, 17 वर्षदेखि गायब हुनुहुन्छ। उहाँको न एउटा कट्टा जग्गा माथि बस्ने घरबास पनि सानो झुपडीमा बस्नुभएको छ। एउटा साइकलको लेबर भनौँ, साइकलको एउटा मिस्त्री गरेर पेन्जर टारेर जान परिवार पाल्नुभएको थियो। आज यो अवस्थामा पुग्नुभयो र यो अवस्थामा पुग्दै गर्दा हामीले एकै दिन यति छिटो समयमा अब उहाँसँग एउटा औषधि किन्ने पैसा समेत पनि थिएन। त्यसै हामीले यसपछि हामी फर्केर चाँदनीमा गयौँ। चाँदनीमा सबै हाम्रो अग्रज भनौँ, व्यापारी, हाम्रो बुद्धिजीवी सबै मिलेर केही सहयोग गर्नुपर्छ भन्ने भावना जगायौँ। हामीले 2-3 घन्टाभित्र नै यति हामीले शनिबार पनि परेको थियो, त्यो हिसाबले हामीले यति थोरै जम्मा गर्न सक्यौँ।
र आर्थिक यसको अवस्था कमजोरी हेरेर यो डाक्टरको सल्लाह अनुसार धेरै पैसा लाग्ने जस्तो देखिएको छ र एउटा मानव सेवा गर्नुपर्छ भन्ने एउटा धर्म एउटा हामी स्वदेशमा मात्रै नभएर विदेशमा छरिनु भएको दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, मितबहादुरलाई बचाउने एउटा अभियान पनि हो एउटा। र हेर्नुभएको छ भने हाम्रो देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूलाई म सहयोग गरिदिन हुनमा विनम्र अनुरोध गर्छु।
यो दुःखको बेला मेरो आदरणीय दाई मितबहादुरलाई अहिले अलिकति स्वास्थ्यमा जटिल समस्या देखिएको छ। यो दुःख परेको बेला घर परिवारहरू र साथीहरूले भनिसक्नुभयो, छोराहरू पनि साथमा हुनुहुन्न। आर्थिकको एकदमै समस्या भएको छ। आर्थिकको नभएको कारणले उहाँको स्वास्थ्य उपचारलाई समस्या भएको छ। यो घडीमा देश विदेश सम्पूर्ण यो मिडिया सुन्नुहुने सम्पूर्ण आफन्त दाजुभाइ दिदीबहिनी सबैलाई म मेरो व्यक्तिगत तर्फबाट के अनुरोध गर्न चाहन्छु भने यो दुःख सबैलाई पर्ने बेला हो। अहिले उहाँलाई अझ बेसरी ठुलो समस्या भएको छ, आर्थिक बिना उपचार हुन सकेको छैन। त्यो दुःखमा हामी सबैले आफ्नो तर्फबाट केही सहयोग गर्न सक्यौँ भने उहाँको जीवन रक्षा हुनेछ। उहाँको जीवन रक्षाले समाजलाई ठुलो सहयोग पुग्नेछ।
हाम्रो मितबहादुर भतिजलाई चाहिँ अब अलिकति सहयोगको लागि सबै मलाई चिन्ने विदेशमा साथीहरूले यसो सहयोग पठाइदिनु होला भन्ने आशा राखेको छु। र उहाँ एउटा कमजोर स्थितिको मान्छेलाई नै सेवा गर्नु सबैभन्दा ठुलो धर्म जस्तो लाग्छ मलाई। त्यही भएर सम्पूर्ण मेरो नातेदार साथीभाइहरू जो देश विदेशमा हुनुहुन्छ, तपाईँहरूले जसरी भए पनि सकेसम्म केही सहयोग पठाइदिनु होला। धन्यवाद।
चाँदनीबाट हसनापुर र बेलडारीका आफन्ती तथा नातेदार समुदायले आर्थिक सहयोग गर्नुभएको छ 55,260। उहाँलाई हृदयदेखि धन्यवाद। र जो जसले जहाँबाट सहयोग गर्नुभयो, हामीले यो टोलीले एउटा कापीमा लेखेर ल्याउनु भएको थियो, सबैको स्क्रिनसट गरेर मैले क्यामेराको स्क्रिनमा पनि राख्नेछु। सबैजनाले मैले यति दिएको थियो, कति दिएको थियो भन्ने कुरा पनि यसबाट पनि हेर्न सकिन्छ। र अझै पनि पालिकाबाट धेरै एउटा सहयोगको अपेक्षा पनि हामीले गरेका छौँ। उहाँले पनि भनिसक्नु भएको छ पालिकाबाट हुने सहयोग हामीले पनि अभियान चलाउनेछु र हामीबाट हुने सहयोग पनि गर्नेछु भनेर भन्नुभएको छ। बैजनाथ गाउँपालिकाका सम्पूर्ण परिवारलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
धन्यवाद सबैलाई, नमस्ते। मेरो दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्ते। अनि मेरो श्रीमानलाई यस्तो अवस्थामा अनि सहारा गरिदिनु भएको छ, अझै पनि गरिदिनुहुन्छ भने मैले धेरै धन्यवाद मागेको छु।